नमस्कार साथीहरू, आज जेठ 11 गते शुक्रबारको दिन, सार्वजनिक बिदा नभए पनि सेयर बजार बन्द हुने दिन। यो सेयर बजारको बन्दको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा धेरै कम्पनी लिस्टेड भएको सेक्टर हाइड्रो पावर सेक्टरका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा विभिन्न हाइड्रो पावर कम्पनीहरूलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ, वित्तीय रूपमा कुन हाइड्रो पावर अब्बल र सबल देखियो भन्ने बारेमा आजको भिडियोमा चर्चा गरेर टप हाइड्रो पावर कम्पनीहरूको लिस्ट तपाईहरुलाई उपलब्ध गराउने छौँ भने अहिलेको अवस्थामा कुन ब्रोकरले कुन हाइड्रो पावर कम्पनी बढी एकुमुलेसन गरेको छ र कुन ब्रोकरले कुन हाइड्रो पावर कम्पनी बढी डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा पनि जानकारी गराउनेछौँ र अहिले सबभन्दा बुलिसमा भएको हाइड्रो पावर कम्पनीहरू कुन कुन हुन् भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र हाइड्रो पावर सेक्टरलाई विभिन्न टाइम फ्रेममा राखेर विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण समय तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, अब म तपाईहरुलाई यी 87वटा हाइड्रो पावर कम्पनी नेपालको सेयर बजारमा लिस्टेड रहेछन्, जुन कम्पनी मध्येबाट हामीले टप 5 फन्डामेन्टल रूपमा स्ट्रङ र टप विक कम्पनीहरूको बारेमा जानकारी गराउनेछौँ। सर्वप्रथम प्राइसको आधारमा यो कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेड रहेछ, जसको 1128 यसको मार्केट प्राइस रहेछ। मन्डु 898, भगवती 714, त्यस्तै गरी यो सुपर my hydro power 679, त्यस्तै गरी यो शुभम पावर कम्पनी लिमिटेडको 698 रहेछ। यसरी प्राइसको आधारमा सबभन्दा उत्कृष्ट प्राइस भएका यी कम्पनीहरू देखिए भने सबभन्दा सस्तो प्राइस भएकोमा यो हिमाल दोलखा हाइड्रो पावर जसको 133.6 पैसा मात्र रहेछ। त्यस्तै गरी नेसनल हाइड्रो पावर 149, घेलेन्दी 152, एएचपिसी 163 र अप्पर 166 सबभन्दा सस्ता हाइड्रो पावर कम्पनीहरू भइरहेछन् भने अब हामीले हेर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा पेड अप क्यापिटल पनि हो, किन भन्दा हाइड्रो पावरमा लो क्याप भएका कम्पनीहरूमा बढी खेलिने गरेको पाइन्छ भने हाई क्याप कम्पनीहरू चल्न सकेको अवस्था देखिँदैन। पेड अप क्यापिटलको आधारमा सबभन्दा स्ट्रङ धेरै पेड अप क्यापिटल भएको चाहिँ अप्पर रहेछ, जसको 21 अरब 18 करोड यसको पेड अप क्यापिटल छ। लार्ज क्यापको कम्पनीमा पर्दछ यो। त्यसै गरी चेलेमे हाइड्रो पावर जो फन्डामेन्टल रूपमा ब्लू चिप्स कम्पनी भनेर चिनिन्छ यो हाइड्रो पावरलाई, जसको 7 अरब 98 करोड 39 लाख 97 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने तेस्रोमा यो रसुवागढी हाइड्रो पावर 6 अरब 84 करोड 21 लाख, त्यसै गरी यो मध्य भोटेकोशी 6 अरब, अपी 5 अरब 78 करोड 65 लाख 97 हजार भन्दा बढी पेड अप क्यापिटल रहेछ। अब यस्ता पेड अप क्यापिटल बढी भएका कम्पनीहरू बढी बजारमा उचाल पदार हुँदैनन्, अप एन्ड डाउन हुँदैनन्। अब हामीले हाइड्रो पावरमा इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ गर्ने हो। ट्रेडिङ गर्नको लागि उत्कृष्ट कम्पनी कुन हुन्छन् भन्दा लो क्याप भएका कम्पनी हुन्छन्। अब लो क्यापमा कुन कुन रहेछन् ल हेर्नु। सबभन्दा लो क्याप भएको एक कुथेली बुखरी रहेछ, जसको प्राइस सबभन्दा हाइएस्ट छ। किन हाइएस्ट भयो त भन्दा क्याप लो छ। जम्मा यसको कति क्याप रहेछ त भन्दाखेरि पेड अप क्यापिटल 12 करोड 18 लाख 67 हजार मात्रै यसको के छ, पेड अप क्यापिटल छ। त्यस्तै गरी यो शुभम पावर कम्पनी लिमिटेड जसको पेड अप क्यापिटल 20 करोड छ। त्यस्तै गरी यो अप्पर स्याङ हाइड्रो पावर जसको 22 करोड छ। त्यस्तै गरी यो कम्पनी छ बराई हाइड्रो पावर जसको 25 करोड छ। त्यस्तै गरी दिव्येश्वरी हाइड्रो पावर कम्पनी जसको 26 करोड 40 लाख जम्मा पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटल लो भएका कम्पनीको मूल्य हाई छ, पेड अप क्यापिटल हाई भएका कम्पनीहरूको मूल्य लो छ। यसबाट हामीले के बुझ्नुपर्छ भन्दा नेपालको सेयर बजारमा यो जुन कम्पनीको सप्लाई कम हुन्छ त्यही कम्पनी बढी उचाल पदार गरिने प्रवृत्ति छ। त्यसले गर्दाखेरि यी लो क्यापका कम्पनीको मूल्य हाई छ र तपाईँले ट्रेडिङ गर्ने यस्तै कम्पनी हुन्। तपाईँले ट्रेडिङ गर्नको लागि यी कम्पनीहरू वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब रिजर्भबाट हेरौँ। रिजर्भ सबभन्दा बढी राम्रो भएको फेरि बुटवल पावर कम्पनी रहेछ। अब रिजर्भ राम्रो भनेर के गर्ने, चल्दै चल्दैन। ल हेर्नुहोस्, 3 करोड 62 लाख 58 हजार 18 हजार यसको रिजर्भ छ, जबकि यसको पेड अप क्यापिटल 3 करोड के अरे 3 अरब 40 करोड छ। यसको पेड अप क्यापिटल भन्दा पनि बढी रिजर्भ छ, तैपनि कम्पनी चल्दैन। जम्मा 279.6 रुपियाँ यसको पैसा छ, 6 पैसा। त्यसै गरी चेलेमे हाइड्रो पावर रहेछ दोस्रोमा, जसको 2 अरब 62 करोड 95 लाख 16 हजार भन्दा बढी यसको रिजर्भ छ। सासको रहेछ 2 अरब 62 करोड 34 लाख 24 हजार। त्यसै गरी सानिमाको रहेछ 2 अरब 21 करोड 80 लाख 19 हजार। एनजिपिएलको रहेछ 1 अरब 20 करोड 60 लाख 70 हजार। अब रिजर्भको आधारमा फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनी कुन देखिए? बुटवल पावर देखियो, चेलेमे देखियो, सास देखियो, सानिमा, एनजिपिएल देखियो। तर यिनैको मूल्य फेरि के छ? सस्तो छ। अब रिजर्भ नेगेटिभ हुनेमा अप्पर, त्यस्तै गरी यो शिवश्री, त्यस्तै गरी एमइएल, अब यो एमइएल भन्नेलाई उचालिन्छ। त्यस्तै गरी यो बेलफी हाइड्रो पावर, लेबोरेटरी एनर्जी हाइड्रो पावर जसको रिजर्भै के छ त भन्दा नेगेटिभ छ। अब रिजर्भबाट हेर्दाखेरि यी कम्पनी खतम छन्। अब हामीले यो हाइड्रो पावर कम्पनीले बिजुली बेचेर कति पैसा कमायो भनेर पनि बुझ्नुपर्ने हुन्छ। अब ग्रोस इन्कम फ्रम पावर सेलबाट हेर्दाखेरि अब यी कम्पनीहरूको पावर सेलै देखिएन। अब सबभन्दा बढी ग्रोस इन्कम फ्रम पावर सेलबाट कसले बढी ग्रोस इन्कम गरेछ भन्दा अप्पर तामाकोसीले, जसले कति गरेछ भन्दा 6 अरब 53 करोड 2 लाख 95 हजार यसले बिजुलीको बेचेछ, त्यति बिजुली बेचेर पैसा कमाएछ। सासको 2 अरब 25 करोड 2 अरब 2 करोड 52 लाख 71 हजार भन्दा बढी यसले के गरेछ भन्दा ग्रोस इन्कम गर्यो पावर बेचेर। त्यसै गरी यो ग्रिन भेन्चर लिमिटेडले चाहिँ 1 अरब 18 करोड 68 लाख 4 हजार भन्दा बढीको बिजुली बेचेछ। अपीले 95 करोड 18 लाख 51 हजार भन्दा बढी बेचेछ। त्यसै गरी यो सुपरमादी हाइड्रो पावरले 94 करोड 55 लाख 29 हजार भन्दा बढी यसले के गर्यो, बिजुली बेचेर पैसा कमायो। सबभन्दा बढी बिजुली बेच्ने चाहिँ अप्पर देखियो भने पाँचौँमा चाहिँ यो सुपरमदी हाइड्रो पावर देखियो। अब बिजुली नै नबेच्ने कम्पनीहरू वरुण, आरएसपीएल, एसपीएल, तमोर, यो मध्य भोटेकोसी जो अहिले बन्दै गरेका होलान्, यिनीहरूले बिजुली उत्पादन गरिसकेको छैन भन्ने हामीले यहाँबाट बुझ्नु पर्यो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर अपरेटिङ प्रफिट हो। अब अपरेटिङ प्रफिटमा पनि सबभन्दा स्ट्रङ कुन देखियो, अपरै देखियो। यसले कति अपरेटिङ प्रफिट गरेछ भन्दाखेरि 3 अरब 30 करोड 62 लाख 28 हजार भन्दा बढी यसले के गर्यो, अपरेटिङ प्रफिट गर्यो। त्यसपछि ग्रिन भेन्चरले गरेछ 71 करोड 16 लाख 61 हजार भन्दा बढी। त्यसै गरी सुपर मादी हाइड्रो पावरले गरेछ 66 करोड 49 लाख 59 हजार भन्दा बढी। चेलेमे हाइड्रोले गरेछ यसले 60 करोड 36 लाख 30 हजार भन्दा बढी गरेको रहेछ। माउन्टेन एनर्जी नेपालले चाहिँ 53 करोड 12 लाख 41 हजार गरेछ। अब अपरेटिङ प्रफिटमा सबभन्दा बढी अपरेटिङ प्रफिट गर्ने अप्पर देखियो, ग्रिन भेन्चर देखियो, सुपरमादी, चिलेमे, माउन्टेन एनर्जी। अब फन्डामेन्टल रूपमा यिनीहरू स्ट्रङ भनेर हामीले बुझ्नु पर्यो, तर यिनकै प्राइस के छ त भन्दा एकदमै लो छ माउन्टेन एनर्जी बाहेक। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर नेट प्रफिट हो। किन भन्दा हाइड्रो पावरले जति नाफा गरे त्यति नै बाँड्न सक्छन्, यदि बाँड्न चाहने हो भने। उनले रिजर्भ कहीँ जम्मा गर्नु पर्दैन, बाँड्छु भन्यो भने पुरै बाँड्न मिल्छ। अब यसबाट हेर्दाखेरि सबभन्दा बढी नेट प्रफिट गर्ने फेरि सास ऊर्जा देखियो। कति गरेछ यसले भन्दा 40 करोड 81 लाख 89 हजार भन्दा बढी खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। त्यस्तै गरी अर्को रहेछ चेलेमा हाइड्रो पावर कम्पनी लिमिटेड, जसले चाहिँ 46 करोड 22 लाख 20 हजार भन्दा बढी यसले नेट प्रफिट गर्न सफल भएको रहेछ। सानिमा माई हाइड्रो पावरको 31 करोड 47 लाख 82 हजार भन्दा बढी नेट प्रफिट रहेछ। माउन्टेन एनर्जी नेपालको 30 करोड 91 लाख 18 हजार भन्दा बढी रहेछ भने ग्रिन भेन्चर लिमिटेडको चाहिँ 26 करोड 4 लाख 13 हजार भन्दा बढी नेट प्रफिट रहेछ। अब फन्डामेन्टल रूपमा नेट प्रफिट हाई भएको, रिजर्भ एन्ड सरप्लस हाई भएको, अपरेटिङ प्रफिट हाई भएको कम्पनी राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि नेट प्रफिटबाट हेर्दा सास, त्यसपछि चिलेमे लगायतका कम्पनीहरू राम्रो देखियो भने अब नेट प्रफिट नेगेटिभ हुने अप्पर, त्यसै गरी एकेपिएल, टिबिसिएल, बिएसएल, मिल लगायतका कम्पनीहरू नेट प्रफिटमा के देखियो त भन्दा नेगेटिभ देखिए। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा इपिएस हो, अर्निङ पर सेयर, जो 20 भन्दा माथि भएको राम्रो भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि मन्डु सबभन्दा राम्रो रहेछ, जसको प्राइस अघि नै हामीले 898 देखाइसक्यो तपाईँलाई, 21.65 यसको इपिएस रहेछ अर्निङ पर सेयर। रुरुको 18.53 रहेछ, सासको 18.21 रहेछ, माउन्टेन इन्डस्ट्रीको 18.2 रहेछ। त्यस्तै गरी यो कुथेली बुखेरी जो सबभन्दा महँगो छ तर इपिएस कति रहेछ, 15.61 रहेछ। यसरी इपिएसको आधारमा सबभन्दा स्ट्रङ चाहिँ मन्डु देखियो भने पाँचौँ स्ट्रङमा कुथेली बुखेरी देखियो भने यता इपिएस नेगेटिभ हुनेमा एमके भनेको यो माया खोला, त्यसै गरी यो हिमालयन पावर, टिबिसिएल, यो शिवश्री, यो तपाईँको बेलेफी लगायतका कम्पनीहरूको इपिएस के छ, नेगेटिभ छ। अब इपिएस नेगेटिभ हुनको कारण अर्को यिनीहरू प्रोडक्सन फेजमा नपुगेका पनि हुन सक्छन्, बन्दै गरेका हाइड्रो पावर पनि हुन सक्छन्, त्यो कुरा पनि हामीले विचार गर्नु पर्यो। अब पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो, एकदमै ओभर भ्यालुड भएको कम्पनी कुन रहेछ, यो कम्पनी रहेछ। कुन रहेछ भन्नुहुन्छ भने यो यसको चाहिँ 2375.29, कसको हेरियो आइएचएल भनेको इन्गुवा हाइड्रो पावर लिमिटेड। हेर्नुहोस् त, यसको पी रेसियो 20 भन्दा तल हुनुपर्छ भनेर पढ्छौँ, यसको पी रेसियो त 20 भन्दा तल होइन, 2375.29 छ।
त्यसै गरी अर्को यो कम्पनी रहेछ बुद्धभूमि नेपाल, जसको 2033.33 यसको पी रेसियो रहेछ। त्यसै गरी यो इस्टर्न हाइड्रो पावर 722.22 रहेछ, भगवतीको 714 रहेछ। यो भगवती पनि एकदमै ओभर भ्यालुडमा देखियो। दोर्दीको 631, एकदमै हाइएस्ट पी रेसियो हुने कम्पनीहरू यस्ता रहेछन् भने नेगेटिभ हुने, फेरि नेगेटिभ हुनेमा यी कम्पनीहरू रहेछन्, यी पनि राम्रो मानिँदैन, हाई भएको पनि राम्रो मानिँदैन, नेगेटिभ भएको पनि राम्रो मानिँदैन। अब पिबिबी रेसियोबाट हेर्दा सबभन्दा सस्तो हाइड्रो पावर कुन देखियो त भन्दाखेरि प्राइस बुक भ्यालु रेसियोबाट हेर्दा है, प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि यसको चाहिँ नेगेटिभ छ। बुटवल पावर कम्पनी सबभन्दा सस्तो देखियो। त्यस्तै गरी एनएचपिसी सबभन्दा सस्तो देखियो, जीएचएल सबभन्दा सस्तो देखियो, एएचपिसी सबभन्दा सस्तो देखियो। किन भन्दा पिबिबी रेसियो बिलो 3 भएको राम्रो मानिन्छ। यी चारवटै कम्पनीको के रहेछ त भन्दा बिलो 3। अब price book value ratio high भएको फेरि कुन देखियो? बाराई हाइड्रो पावर, टिपिसी, त्यस्तै गरी एसपिएल लगायतका कम्पनीहरूको फेरि हाई रहेछ, ओभर भ्यालुड देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई पनि हो। आरओईबाट हेर्दाखेरि यसको पक्कै पनि गल्ती छ, यत्रो आरओई हुन सम्भावनै छैन, किन यसको नेट प्रफिट नेगेटिभ छ, इपिएस नेगेटिभ छ, सबै नेगेटिभ छ। यो मेरो लगानीले यस्ता गल्ती बार बार गरिराखेको छ, यसलाई अलिकति ध्यान दिनु पर्यो मेरो लगानीको टिमले। 161.01 यसको आरओई हुन सक्छ, सम्भवै छैन, यो आरओई यसको होइन। यो मन्डुको चाहिँ सही होला, 15.09 यसको एकदमै राम्रो छ, 15 भन्दा माथि भएको राम्रो। रुरुको सही छ 13.62। एसएमएच भनेको यो सुपरमाई हाइड्रो पावरको 12.46 राम्रै हो। एनएचडिएल भनेको यो नेपाल हाइड्रो पावर लिमिटेडको 12.01। यसरी मन्डु सबभन्दा राम्रो देखियो आरओईमा भने सबभन्दा नेगेटिभ आरओई भएको यो एसएचएल, शिवश्री, एमकेसी, टिबिसिएल, बिएसएल, एचपिपिएल लगायतका कम्पनीहरू एकदमै कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा पनि बुटवल पावर कम्पनी लिमिटेड एकदमै राम्रो देखियो, 206.36, 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ भनेर पढेका छौँ। साहस राम्रो देखियो 174.95। त्यस्तै गरी सानीमा देखियो राम्रो 165.27, एनजिपिएल देखियो 165.15। अर्को चाहिँ यो कुथेली बुखरीको पनि राम्रो रहेछ बुक भ्यालु 160.74। यसरी बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ बुटवल पावर कम्पनी देखियो भने सबभन्दा कमजोर फेरि को देखियो? यो दिव्येश्वरी, त्यस्तै गरी यो शिवश्री, त्यस्तै गरी यो बाराई, एमएचएनएल, बीईडीसी लगायतका कम्पनीहरू फन्डामेन्टल रूपमा सबभन्दा विक कम्पनी, लुज कम्पनी यिनीहरू देखियो भने सबभन्दा स्ट्रङ कम्पनी कुन देखियो भन्दा फन्डामेन्टल रूपमा तपाईँलाई म एक एक गरेर पाँचवटा कम्पनीको जानकारी गराउन चाहन्छु। धेरै इन्डिकेटरमा आफूलाई अब्बल देखाउन सफल फन्डामेन्टल रूपमा है, प्राइसको रूपमा होइन, बुटवल पावर कम्पनी लिमिटेड एक नम्बरमा पर्यो। दोस्रोमा मैले साहसलाई राख्न चाहेँ, तेस्रोमा मैले सानिमालाई राख्न चाहेँ, चौथोमा मैले यो चिलेमेलाई राख्न चाहेँ भने पाँचौँमा चाहिँ हामीले यो माउन्टेन एनर्जी नेपाल राख्न चाहेँ र मन्डु पनि धेरै इन्डिकेटरमा राम्रो छ भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो हाइड्रो पावर सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा मन्थको चार्टबाट हेर्दाखेरि अहिले चाहिँ हाइड्रो पावरले योतिर, यो एरियातिर यो मन्थमा बटम लगाएर कुन एरिया भन्नुहुन्छ भने यो एरिया, यो भनेको कति थियो भन्दा 1875 देखि 2095 को एरियामा 52.60% यो बियरमा खस्दै बटम लगाएर यसले यस्तो प्रकारको डब्लु प्याटर्न जस्तो बनाएर यहाँबाट खसेर यस्तो डब्लु बनाएको छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, मजाको डब्लु बनाएर यहाँबाट गयो अनि यहाँ गयो, त्यसपछि फेरि तल आयो। अब यो डब्लु प्याटर्नलाई यसले ब्रेकआउट गर्यो भने मात्रै यसको ट्रेन्ड के हुन सक्छ, माथि जान सक्छ। अब यसको यो नेकलाइन छ, हेरि यो नेकलाइन हो। अब हाइड्रो पावर अप ट्रेन्डमा जानको लागि कम्तीमा 2745 देखि 2975लाई ब्रेकआउट गर्नु पर्यो अनि बल्ल त्यसले चाहिँ यो जुन मन्थको जुन डब्लु प्याटर्न थियो त्यो डब्लु प्याटर्नलाई तोडेर अगाडि बढ्न सक्छ। र अहिले चाहिँ यो यहाँबाट यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि जुन 0.236 थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेर नन ट्रेडिङ जोनबाट माथि गएको छ र त्यसैलाई अहिले के बनाइरहेको छ भन्दा सपोर्ट 3 महिनासम्म त्यही एरियालाई के बनायो, सपोर्ट बनायो। 0.382मा गएर ठोकिराखेको छ। यो जोन जुन छ यसको यो 2745 देखि 2975 के हो त भन्दा स्ट्रङ रेसिस्टेन्स हो मन्थको चार्टबाट हेर्दाखेरि। त्यस पछाडि 0.618, त्यस पछाडि 0.786 र यसभन्दा अगाडिको हाई अघिल्लो बुलको हाई 3961.44 छ भन्ने कुरा मन्थको चार्टबाट देखाइसकेपछि अब म डेको चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा यो हाईलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अहिले चाहिँ 0.382लाई पनि ब्रेकआउट गरेर फेरि 0.382लाई नै के बनाइरहेछ त भन्दा सपोर्ट बनाइरहेछ।
र यो डेबाट हेर्दाखेरि यो एरिया के हो त भन्दाखेरि 2330 देखि 2390 यसको स्ट्रङ सपोर्ट हो। किन सपोर्ट हो? यहीँबाट फर्क्यो, यहाँ धेरै क्यान्डलहरूले सपोर्ट बनाए, यतातिर फेरि रेसिस्टेन्ट बनाए, यतातिर फेरि सपोर्ट, यतातिर रेसिस्टेन्ट। यो एरिया एकदमै के छ त भन्दा हाइड्रो पावर सेक्टरको डेबाट हेर्दाखेरि स्ट्रङ सपोर्ट देखिन्छ। अब यसले अप ट्रेन्ड समात्न खोजेको जस्तो देखिन्छ, किन भन्दा यो लो भन्दा यो लो हाई भयो, यो हाई भन्दा यो हाई भयो, हायर हाई हायर लो बनाउन सुरु गरेको छ। यो भन्दा पनि माथि गयो, यो भन्दा पनि माथि गयो, यो भन्दा पनि माथि छ। हायर हाई सुरु गर्यो, हायर लो पनि सुरु गर्यो। अब यसको गन्तव्य हाइड्रो पावर सेक्टरको कहाँसम्मको हुन सक्छ त भन्दाखेरि समग्र नेप्से बढ्दाखेरि हाइड्रो पावर पनि पक्कै बढ्छ। 2685 देखि 2770 सम्म हुन सक्छ। यो एरिया भनेको एकदमै स्ट्रङ छ फेरि, यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यहीँबाट खस्यो, यतातिर पनि त्यहीँ ठोकेर खसेको छ, यता पनि त्यहीँ ठोकिएको छ। त्यसकारण त्यो एरिया एकदमै के छ त भन्दा स्ट्रङ रेसिस्टेन्टको एरिया छ। अनि यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको अप ट्रेन्ड सुरु हुन्छ र अर्को हाई बनाउन यो अगाडि लम्कन सक्ने अवस्था देखिन्छ। यसरी फिबोनाची ट्रेन्ड लाइनबाट सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अब पिभोटबाट हेरौँ। पिभोटको बेस लाइनभन्दा माथि गएर R1लाई तोडेर अहिले R1लाई के बनाइरहेछ त भन्दा सपोर्ट बनाइरहेछ। सुपर ट्रेन्डबाट हेर्दा यहाँ बाई सिग्नल दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिड छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। यस्तो अवस्था सुपर ट्रेन्डबाट देखिन्छ। अब हामीले अर्को टुल्स यो इचिमो क्लाउडबाट पनि हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि यसले सबै बाई सिग्नल दिइसकेको अवस्था छैन, अझै फिफ्थ र सिक्स्थ बाई सिग्नल दिन बाँकी छ, किनभने क्यान्डलहरू यता निक्लनु पर्यो, क्लाउडभन्दा माथि निक्लेपछि फिफ्थ बाई सिग्नल हो र क्लाउड चाहिँ ग्रिन जोनमा प्रवेश गर्नु पर्यो, तब मात्र हाइड्रो पावर सेक्टरले अप ट्रेन्ड समातेर माथि जान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा यहाँबाट यो इचिमो क्लाउडबाट जानकारी गराइसकेपछि अब यो चुगुलले के भन्दैछ त? चुगुलले के भनेको छ? जतातिर हामीले सपोर्ट जोन बनाएका छौँ 2333 देखि 2378 मा यसले सपोर्ट बनाएको रहेछ। रेसिस्टेन्ट कता बनाएको छ? अब रेसिस्टेन्टले 2656तिर बनायो, फेरि यो क्यान्डल आधार मान्यो। त्यस्तै गरी यसको ट्रेन लाइन हेर्दाखेरि के छ? ट्रेन लाइन ब्रेकआउट गरेर माथि गइसकेको छ। चुगुलबाट यस्तो प्रकारको जानकारी छ। अब हामीले यसलाई मेरो लगानीबाट हेरौँ के छ। मेरो लगानीको एआई चार्टबाट हेर्दाखेरि यो सपोर्ट जोनमा सपोर्ट लिएर मजाले माथि गइराखेको छ र अब एआई चार्टले 2690 देखि 2790 मा रेसिस्टेन्स छ भनेर जानकारी गराएको छ। र यो एआई चार्टमा अहिलेको दिनमा एफएमडिबिएल, एचबिएल, नबिल, एनआइसी एसिया लगायतका कम्पनीहरू के रहेछन् भन्दा बाई लिस्टमा रहेछन्। जस्तै एउटा हाइड्रो हेरौँ, डोल्टी भन्ने बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो? डोल्टीको एकदमै सपोर्ट जोनमा 395 देखि 415 मा सपोर्ट रहेछ, त्यही सपोर्ट लिएर फर्कन थाल्यो, मजाका इन्भर्टेड ह्यामर क्यान्डल बनाउन थाल्यो, त्यही भएर यसलाई बाई लिस्टमा देखाइदियो। 395 देखि 415 मा किन, 505 देखि 515 मा बेच, जुन बाहिर सेलको रिस्क र रिवार्डबाट विश्लेषण गर्दा 1 रुपियाँ तैँले गुमाउँदै गर्दा 4 रुपियाँ 50 पैसा कमाउन सक्छस् भनेर यसले भनिदियो। 395 भन्दा तल गयो भने फेरि स्टप लस हान भनेर भन्यो। यसरी कति बेला बाई गर्ने, कुन रेन्जमा बाई गर्ने, कुन रेन्जमा प्रफिट बुक गर्ने, कुन लेभलबाट तल गयो भने स्टप लस हान्ने, त्यो बाई सेलको रेन्जमा कति छ रिस्क र रिवार्ड भन्ने कुरा तपाईँलाई ज्ञान छैन, यसको आइडिया छैन भने एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यहाँ हामीले उल्लेख गरेको कुपन कोड प्रयोग गर्नु भने 10% छुट पनि पाउनुहुन्छ। अनि बाई गर्ने बेलामा पनि थाहा हुन्छ, सेल गर्ने बेला पनि थाहा हुन्छ, स्टप लस गर्ने बेला पनि थाहा हुन्छ, रिस्क रिवार्ड कति हो भन्ने पनि थाहा हुन्छ। यसरी एआई चार्टबाट यस्तो अवस्था देखिन्छ भने अब हामीले यो हाइड्रो पावर सेक्टरलाई मन्थको बोलिन्जर ब्यान्ड विश्लेषण गर्दै गर्दाखेरि यो लो यसले कति बनाएको रहेछ, यो बियरमा यसले 1877.97 को लो बनायो अनि बार बार मिडिल ब्यान्डमा ठोकियो। यो मिडिल ब्यान्डलाई क्रस गर्न सकेन। यसपालि चाहिँ मिडिल ब्यान्डलाई क्रस गर्दै यो 1 डिसेम्बरको क्यान्डलले मिडिल ब्यान्डमा मजाले क्रस गर्यो, 420 अङ्कले बढ्यो। त्यस पछाडि अर्को महिना पनि 266 अङ्कले बढ्यो, त्यस पछाडि घट्यो र अहिले EMA 5 डेजलाई सपोर्ट बनाइरहेछ र मिडिल ब्यान्डलाई पनि सपोर्ट बनायो। हेरी यो महिनाको क्यान्डलले अब यहाँभन्दा तल नजाला र ब्यान्ड हल्का माथितिर टर्न गर्न खोज्दैछ। अब बलिन्जर ब्यान्ड फोक्न खोजिराखेको अवस्था देखिन्छ भने यता अब भोल्युमले त मन्थमा त्यति राम्रो सपोर्ट गरेको छैन, यो महिनामा राम्रो सपोर्ट गरेको रहेछ। अब आरएसआईबाट हेर्दाखेरि के छ अवस्था भनेर हेरौँ। आरएसआई फेरि डब्लु जस्तो बनाएर हल्का डब्लु प्याटर्न जस्तो बनाएर फेरि 53तिर गएको छ। अब पहिलाको हाई भनेको 56 रहेछ, योभन्दा अगाडिको हाई भनेको 54 रहेछ। यसलाई तोड्यो भने 60तिरको यात्रा यसले लम्काउन सक्छ। र बुलमा यसको आरएसआई कतिसम्म पुगेको थियो, 86सम्म पुगेको थियो। यता एमएसिडीबाट बुलिस क्रसओभर गरेर माथि गइसकेको रहेछ। कहिले बुलिस क्रसओभर गरेको? यसले 1 फेब्रुअरीमै बुलिस क्रसओभर गरेर बारहरू लम्बिने क्रम सुरु भएको रहेछ। मन्थबाट एमएसिडीले बाई सिग्नल दिइसकेको रहेछ। त्यस्तै गरी स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको छैन, तलै खसिराखेको छ। अब बीचबाट फर्केला भनेर आशा गरौँ। त्यस्तै गरी यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि मन्थमा अहिले एकुमुलेसन चलिरहेछ, यस्तो अवस्था देखिन्छ भन्ने कुरा मन्थबाट जानकारी गराइसकेपछि अब हामीले विकबाट पनि यसको विश्लेषण गरौँ। विकमा के छ?
विकमा चाहिँ मिडिल बेन्डमा ठोकिएको रहेछ। हेर्नुहोस्, यो गत हप्ता मिडिल बेन्डमा ठोकियो, अब मिडिल बेन्ड क्रस गर्यो भने बेन्ड फेरि माथितिर पुग्न सुरु गर्छ। अब तपाईँहरू हाइड्रो पावर सेक्टरमा छिर्ने हो, लो क्यापका हाइड्रो पावरमा ट्रेडिङ गर्नुहोस्। अलिकति फन्डामेन्टल रूपमा स्ट्रङ हाइड्रो पावर जसले अलिकति राम्रो बोनस रिटर्न दिन सक्नेमा तपाईँले अलिकति long term, mid term, short term कारोबार गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस्। अब तपाईँ हाइड्रो पावरमा छिर्ने हो भने यो मिडिल बेन्ड क्रस गर्नु दिनुहोस्। विकमा यसपालि भोल्युम पनि बढेको रहेछ, धेरै समयपछि विकमा भोल्युम बढेको रहेछ, तर एभरेज लाइनभन्दा तलै छ अझै पनि भोल्युम। यहाँ पछि यो 11 फेब्रुअरी पछि अहिलेको यो गत हप्तामा राम्रै भोल्युम परेको रहेछ। त्यसै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआईले चाहिँ यस्तो प्रकारको प्याटर्न बनाएर माथितिर फर्केको रहेछ, विकको 55तिर पुगेको रहेछ। आरएसआई पनि पोजिटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ भने एमएससीडीले चाहिँ यतातिर बेरिस क्रसओभर गरेको रहेछ यो 24 मार्चमा, अहिलेसम्म बुलिस क्रसओभर गरेको छैन, तर जिरो लाइनभन्दा माथि नै बुलिस क्रसओभर गर्ने तर्खर गरेको जस्तो देखिन्छ। किन भन्दा बार छोटिँदै यता एमएससीडी 12 डेज माथितिर मोडिँदै गरेको अवस्था देखिन्छ, अझ बाई सिग्नल चाहिँ दिएको छैन। स्टोकेस्टिक आरएसआईले पनि बाई सिग्नल दिने तर्खर गर्दैछ, गएर एकदमै टच गरेको छ रेड लाइन निलोले, यो अवस्था देखिन्छ भने विकमा एकुमुलेसन गर्दा हेर्दाखेरि विकमा पनि अब डिस्ट्रिब्युसन समाप्त भएर अब एकुमुलेसन हुन सुरु गरेको हो कि जस्तो देखिने अवस्था छ भन्ने कुरा विकबाट जानकारी गराइसकेपछि अब म डेबाट पनि यसको विश्लेषण गर्न चाहन्छु। डेबाट विश्लेषण गर्दा डेको बोलिन्जर बेन्ड धेरै समयपछि बल्ल माथि पुग्न सुरु गरेको छ र आउटसाइड क्यान्डलहरू वाक गर्न थालेका छन्, तर अन्तिम दिन चाहिँ नेगेटिभ क्यान्डल बनेको रहेछ, बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएर रहेछ। तर EMA 5 days भन्दा तल नजाँदासम्म हामी आत्तिनु पर्दैन, किन भन्दा यो EMA 5 days एकदमै स्ट्रङ सपोर्टको रूपमा काम गर्छ कि माथिबाट तल आउँदा। अनि त्यहाँबाट तल गयो भने EMA 5 days भन्दा तल गयो भने फेरि मिडिल बेन्डसम्म आउन सक्ने सम्भावना हुन्छ, तर बेन्ड मजाले फुक्न सुरु गरेको छ। यसको हाइड्रोको पनि भोलाटिलिटी एकदमै फराकिलो बन्दै गएको अवस्था देखिन्छ डेबाट हेर्दा। अन्तिम दिन नेगेटिभ भोल्युम रहेछ, एभरेज लाइनभन्दा माथि रहेछ, तर बाइङको भन्दा सेलिङको भोल्युम कम छ। यसबाट पनि हामी डराउनु भएन, किन भन्दा बाइङको भोल्युम भन्दा सेलिङको भोल्युम अझ माथि भएको भए बिग फिसरहरू निक्ले कि भनेर बुझ्नु पर्थ्यो, निक्लेका छैनन्। आरएसआईको अवस्था अब माथि गएर कतिसम्म गएछ, 66सम्म गएर अहिले 61तिर आएको छ। अब हाइड्रोमा साँच्चीकै बुल सुरु हुन लागेको भने 60मा सपोर्ट लिएर 60लाई रिटेस्ट गरेर माथि गयो भने अनि हाइड्रोमा इन्ट्री के अरे तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। मैले अघि नै भने लो क्यापमा ट्रेडिङ गर्नुहोस्, अलिकति फन्डामेन्टलमा चाहिँ मिड टर्म, लङ टर्म अथवा सर्ट टर्म इन्भेस्टमेन्ट गर्नुहोस्। यस्तो अवस्था देखिन्छ भने यता एमएससीडीले बुलिस क्रसओभर गरेर माथि गइसकेको रहेछ। यहाँ धेरैचोटि यहाँ यस्तो जिगज्याग जिगज्याग भएको रहेछ, तर अहिले मजाले बुलिस क्रसओभर गरेर बारहरू लम्बिँदै लम्बिँदै गएका रहेछन् र एमएससीडीको 12 डेजको लाइन जिरो लाइनभन्दा माथि पुगेको रहेछ र अब यो रेड लाइन पनि -11.19मा छ। एमएससीडीबाट एकदमै पोजिटिभ रहेछ। त्यसै गरी स्टोकेस्टिक आरएसआई पनि धेरै समय यहीँ साइडवेज चलेर अब चाहिँ माथि उठेको छ, 73सम्म पुगेको रहेछ। 100को यात्रा त पक्कै पनि यसले तय गर्नेछ। यता एकुमुलेसनबाट हेर्दाखेरि एकुमुलेसन मजाले भएको रहेछ, यहाँनिर एकुमुलेसन भएको रहेछ, माथितिर जान खोज्दैछ। यसरी विभिन्न टाइम फ्रेमबाट हेर्दाखेरि अब एक दुई दिनको हाइड्रो पावरको अवस्थालाई विश्लेषण गरेर तपाईँहरू लो क्यापका हाइड्रो पावरमा ट्रेडिङ गर्नको लागि अघि हामीले देखाइसक्यौँ लो क्याप। त्यसपछि अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा मिड टर्म, लङ टर्म, सकेसम्म त लङ टर्म हाइड्रो पावरमा गर्दा उचित छैन, किन भन्दा रिटर्न राम्रो छैन हाइड्रो पावरको, तर मिड टर्म लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा यी विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराइसकेपछि अब यो 1 विकमा कुन ब्रोकरले कुन हाइड्रो पावर एकुमुलेसन गरेर कुन ब्रोकरले कुन हाइड्रो पावर डिस्ट्रिब्युसन गर्यो भन्ने पनि म जानकारी गराउन चाहन्छु। माउन्टेन एनर्जी 42 नम्बर ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ। यो कालिका पावर 67 नम्बरले, साहस 55ले, यो कुन भन्दा बिन्दावासिनी 65ले, केपिसिएल 50ले एकुमुलेसन गरेको रहेछ भने पिपिपिएल फेरि कसले बेच्यो त भन्दाखेरि यो पिपुल्स पावर 28ले बेच्यो, केपिसिएल 55ले बेच्यो, पिपिपिएल 33ले बेच्यो, माउन्टेन एनर्जी 58, यो सुपरमाई 33ले बढी, पिपिपिएल बढी डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ यो हप्ताभरिको विश्लेषण गर्दा। यसरी यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूबारे बुझेर सिकेर तपाईँले सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो टेक्निकल समरीबाट हेर्दाखेरि अहिले सबभन्दा बढी स्ट्रङ बुलिसमा कुन कुन हाइड्रो रहेछन् भन्दा एएचएल, तर हाई रिस्कमा रहेछ, टेक्निकल इन्ट्री रिस्कमा। तपाईँले यो हाई रिस्क भन्दा पनि मिडियम रिस्कवाला हेर्नुहोस्, जस्तै बिएचपिएल मिडियम रिस्कमा रहेछ, स्ट्रङ बुलिसमा यी सबै रहेछन्। अब यसको अरू अरू नेक्स्टमा जाँदाखेरि यो EHPL medium रिस्कमा रहेछ। त्यसै गरी ग्रिन भेन्चर एकदमै फन्डामेन्टलमा राम्रो थियो, अघि हामीले यसलाई 5 नम्बरमा राख्न नसकिने 6-7 नम्बरमा पर्छ। यो ग्रिन भेन्चर फन्डामेन्टलमा राम्रो छ, यो चाहिँ मिडियम रिस्कमा रहेछ, मूल्य पनि तलै रहेछ।
त्यस्तै गरी मिडियम रिस्कमा भएको यो एमएचएनएल रहेछ, मूल्य कति रहेछ, तलै छ। त्यसपछि तपाईको यो RHGCSL रहेछ मिडियम रिस्कमा, यसको मूल्य पनि तलै छ। त्यस्तै गरी यी सब कम्पनीहरू हाई रिस्कमा रहेछन्, रुरु, सास, यी टेक्निकल इन्ट्री रिस्कमा हाई, टेक्निकल समरीमा स्ट्रङ बुलिसमा रहेछन्। त्यस्तै गरी यी पनि सबै स्ट्रङ बुलिसमा तर टेक्निकल इन्ट्री रिस्कमा हाई रिस्कमा रहेछन्। र यी कम्पनीहरू पनि जस्तै भिएलएसयु यी लगायतका कम्पनीहरू स्ट्रङ बुलिसमा छन् तर टेक्निकल एन्ट्री रिस्कमा के छ त भन्दा हाई रिस्कमा छ भन्ने कुरा म यो टेक्निकल समरीबाट तपाईहरुलाई स्क्रिनबाट जानकारी गराइसकेपछि आजको यो भिडियोमा हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका 87वटा हाइड्रो पावर कम्पनी मध्येबाट 5वटा फन्डामेन्टलिस्ट कम्पनी र सबैभन्दा लो क्याप भएका कम्पनी र ट्रेडिङ गर्ने कस्ता कम्पनीमा र इन्भेस्टमेन्ट गर्ने कस्ता कम्पनीमा भन्ने जानकारी गराउनुको साथसाथै टेक्निकलबाट हेर्दाखेरि के छ हाइड्रो पावर सेक्टरको भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि हाइड्रो पावर सेक्टरमा लगानी भएका लगानीकर्तालाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोस्। भोलि पनि शनिबार छ, भोलि हामीले अर्को सेक्टरको विश्लेषण लिएर तपाईहरु समक्ष उपस्थित हुने बाचा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।